आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल नयाँ वर्षको 1 गते वैशाख 1 गतेको दिनमा नभुलिकन गर्नुपर्ने 15-20 वटा कामहरूको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा नयाँ वर्ष सबैको राम्रो, भव्य र सभ्य होस् भन्ने चाहना हुन्छ। नयाँ वर्ष नयाँ जोस, नयाँ उमङ्ग, त्यति मात्र नभएर नयाँ वर्षको दिन राम्रो भयो भने वर्षैभरि शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले नयाँ वर्षको दिनमा हामीले नभुलिकन गर्नुपर्ने कामहरू, कुराहरूको बारेमा यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैले अन्तिमसम्म नआत्तिकन यहाँहरूले हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। त्योभन्दा पहिले ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट सम्पूर्ण दर्शक महानुभावहरूमा विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना, उन्नति र प्रगतिको कामना यहाँहरूको माझमा व्यक्त गर्छौँ। अब भने विक्रम सम्वत 2082 साल वैशाख महिनाको 1 गते नभुलिकन गर्नुपर्ने कामहरू के के हुन् सरसर्ती बताउँछु। नआत्तिकन अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 साल वैशाख महिनाको 1 गते बिहानको समयमा उठ्नुहोला। हामी छिटो सुत्ने र छिटो उठ्ने बानी गर्नुपर्छ। त्यसैले बिहानको समय सूर्य उदय हुनुभन्दा पहिले नै उठ्नु राम्रो र उपयुक्त मानिन्छ। कममा पनि मानिस 8 घण्टा सुत्नुपर्ने हुन्छ। त्यसैले आफ्नो तपाईले चाहिँ टाइम टेबल बनाएर बिहानको समयमा उठ्ने, उठिसकेपछि उठ्ने बित्तिकै हामीले बिहानको समयमा स्नान गर्नुपर्ने हुन्छ। नजिकको खोला, नदी, नाला, तलाउ छ भने खोला, नदी, नाला, तलाउमा गएर स्नान गर्न सकिन्छ। अन्यथा घरमै पनि तपाई खोला, नदी, नाला सम्झिएर जय हर हर गङ्गे भनेर तपाईले गङ्गा माताको स्मरण गर्दै, आफ्नो घरको कुल देवताको स्मरण गर्दै, आफूलाई जन्म दिने बुवा आमाको स्मरण गर्दै र आफूलाई मनपर्ने भगवानको नाम लिएर तपाईले स्नान गर्न सक्नुहुन्छ। स्नान भनेको नुहाउने काम हो। त्यसैले नयाँ वर्षको दिनमा शरीर सफा बनाउनु पर्यो, नुहाउनु पर्यो, चिटिक्क पर्नु पर्यो, पहिलो कुरा त्यो रहेको छ। र यस दिनमा नुहाइसकेपछि नयाँ वर्षको दिन शुद्ध वस्त्र, हामीले धुइधाइ गरेर राखेका राम्रा चोखा चोखा लुगाहरू, वस्त्रहरू, कपडाहरू धारण गर्नुपर्ने हुन्छ। त्यसपछि हामीलाई जन्म दिने बुवा आमालाई हामीले स्मरण गर्छौँ र जन्म दिने बुवा आमालाई हामीले सम्झिनु पर्ने हुन्छ र यो धरतीलाई सम्झिनु पर्ने हुन्छ। जो यो धरतीमा हामीले हरेक चिजहरू फलाउँछौँ, फुलाउँछौँ, यही धरतीमा घर छ, यही घर धरतीमा हामी हिँड्छौँ, यही धरतीमा गाडी चलाउँछौँ, यही धरतीमा हाम्रो यात्रा हुन्छ। त्यसैले धरती मातालाई पनि हामीले स्मरण गर्ने, यही धरती माताको कारणले गर्दा तरकारीहरू, फलफुलहरू उत्पादन गरेर खान पाएका छौँ। त्यसैले हामीले जिउन पाइरहेका छौँ। 82 सालमा पनि हामीले धरती माताबाट पाउनुपर्ने सेवा सुविधा पाउनको लागि पनि धरती मातालाई पनि स्मरण गर्नुपर्ने हुन्छ। तपाईँले आज सकभर ढोग गर्दा धेरै राम्रो र उपयुक्त रहने देखिन्छ। त्यसपछि अब तपाईँले आफ्नो घरको कुल देवता, त्यसकारण आफूलाई चाहिँ आफ्नो घरको कुलको स्मरण गर्नुभयो भने नयाँ वर्षको दिनमा गाडीमा लेखिएको हुन्छ कुल देवताले हाम्रो यात्रा सफल पारुन्। त्यसैले हाम्रो जीवनको यात्रा विक्रम सम्वत 2082 सालको यात्रा सफल बनाउने भनेका हाम्रा कुल हुन्। त्यसैले कुनै पनि कामको शुभारम्भ गर्नुभन्दा पहिले कुलको स्मरण गर्नुपर्छ, कुललाई सम्झिनुपर्छ, आफूभन्दा अगाडिको मानिसबाट आशीर्वाद लिनुपर्ने हुन्छ। त्यसैले नयाँ वर्षको दिनमा कुललाई स्मरण गर्नुपर्ने हुन्छ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। र त्यसपछि हामीले पूजा गर्ने, घरमा हामीले दियो, कलश, गणेश हामीले सम्पूर्ण पञ्चायन देवी देवताको स्थापित गरिरहेका हुन्छौँ। हरेक दिन पूजाहरू गर्छौँ। त्यसैले यहाँले पूजा गर्न सक्नुहुन्छ। सूर्यलाई अवश्य जल चढाउनुहोला। तामाको बेलाबाट सूर्यलाई जल चढाउने, ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः। किनभने यही सूर्यको कारणले गर्दा दिन रात भइरहेको छ। यही सूर्यको कारणले गर्दा हाम्रा सम्पूर्ण यी बोट बिरुवाहरूले खानेकुराहरू, फलफुलहरूले खाना तयार बनाउँछन् र हामीलाई चाहिँ खानाको लागि चाहिँ अन्नहरू यो सूर्यको किरणहरूबाट पाक्ने काम गर्छन्। त्यसैले यो सूर्यको यति शक्ति छ। सूर्य भएन भने हामीले प्रकाश उज्यालोहरू पाउँदैनौँ, ताप पाउँदैनौँ। सूर्यको सातवटा किरण भएनन् भने हाम्रो शरीर रोगी हुन्छ। त्यसैले ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः। त्यसैले सूर्यलाई कोटि नमन नमस्कार गर्नुहोला। तामाको बेलाबाट जल चढाउनुहोला, शुभ र राम्रो हुन्छ।
त्यसपछि भने यहाँहरूले गणेश भगवानको अवश्य पूजा गर्न सक्नुहुन्छ, लक्ष्मी माताको पूजा गर्नुहोला, सम्पूर्ण पञ्चायन देवी देवताको पूजाहरू गर्नुहोस्, घरमा शङ्ख घण्टहरू बजाउनुहोस्, पूजाहरू गर्नुहोस्। घरको मूल ढोकाहरूमा यहाँले कलशहरू पनि राखिदिन सक्नुहुन्छ। तपाईँ कोठामा हुनुहुन्छ भने पनि कोठाहरू सफा गर्नुहोस्, घरहरू सफा गर्नुहोस्, चिटिक्क बनाउनुहोस्, आँगनहरू सफा गर्नुहोस्, सबै सफाहरू गरेर घरमा पूजाआजा गरेर घरका हरेक कोठाहरूमा शुद्ध जल अभिषेक गर्नुहोस्। घरका हरेक कोठाहरूमा शुद्ध जल तिलजौहरू राखेर तपाईले जलले अभिषेक गरेर घरको कोठाहरूलाई शुद्धि बनाउनुहोस्, घरलाई शुद्धि बनाउनुहोस्, राम्रो बनाउनुहोस्। घरका हरेक कोठाहरूमा कुशका टुक्राहरू राखिदिनुहोस्। शुद्ध जलले तपाईले चाहिँ आज गङ्गाजल तपाईले चाहिँ ल्याउनु भएको छ, गङ्गाजलले तपाईले घरलाई चाहिँ शुद्ध गर्न सक्नुहुन्छ। यसरी शुद्धहरू गर्नुपर्ने हुन्छ। र त्यसपछि भने तपाईको घरमा मिठा मिठा चिजहरू बनाउने हो। आजको दिनमा अचार, पुरी, रोटी, खीर, मिठा मिठा चिजहरू परिकारहरू बनाउने, घरमा सपरिवारहरू बसेर नयाँ वर्षको शुभकामना आदान प्रदानहरू गर्ने, मिठा मिठा चिजहरू खाने, आफ्ना आफन्तहरूलाई फेसबुक, टिकटक, मेसेन्जर विभिन्न माध्यमबाट फोन मार्फत नयाँ वर्षको शुभकामनाहरू व्यक्त गर्ने, नयाँ वर्षको शुभकामना आदान प्रदानहरू गर्ने, यी कामहरू गर्नुपर्ने हुन्छ। र घरमा रहेका छोरी, नाति नतिना कुनै पनि दान दक्षिणा दिने व्यक्तिहरू घरमा हुनुहुन्छ भने उहाँहरूलाई टीका लगाइदिने, आशीर्वाद दिने ठाउँमा दिने, लिने ठाउँमा लिने, अग्रज व्यक्तिहरूबाट टीका ग्रहण गर्ने, नयाँ वर्षको दिन हामीले शुभकामना लिने, आफूभन्दा अगाडिको व्यक्तिबाट आशीर्वाद लिने र आफूभन्दा सानोलाई हामीले आशीर्वाद दिने, यी कामहरू गर्नुपर्ने हुन्छ। र त्यसपछि हामीले विशेष गरेर विक्रम सम्वत 2082 सालमा गर्नुपर्ने कामहरूको योजना घरका परिवारहरूले आफ्नो कार्य योजनाको विभाजनहरू गर्न सक्नुहुन्छ। 82 सालमा गर्नुपर्ने कामहरूको लिस्टहरू तयार गर्ने, के के कामहरू गर्ने, कसरी अगाडि बढ्ने, घर परिवारमा सल्लाह गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। 81 सालमा गर्न नसकेका कुराहरू के हुन्, ती कुराहरूलाई 82 सालमा गर्न सम्भव छ कि छैन, ती कुराहरूलाई अगाडि बढाउनुहोस्। 81 साल जे जस्तो भयो 82 सालबाट सबैसँग सम्बन्ध राम्रो बनाउनुहोस्, कसैसँग पनि मनमुटाव नगर्नुहोस्। जीवन दुई दिनको हो, यो खुसियाली, यो चाहिँ यो संसार देख्न पाउने हाम्रो एउटा चाहिँ जुन क्षण रहेको छ, हामी आफैमा भाग्यमानी ठानेर हामीले चाहिँ एउटा चाहिँ हरेक व्यक्तिलाई राम्रो सम्मानहरू दिने, सबैसँगको सम्बन्ध राम्रो बनाउने, त्यो हिसाबले तपाईहरू अगाडि बढ्ने, नयाँ उमङ्ग, नयाँ जोस, त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। र आजको दिनमा नजिकमा मन्दिरहरू छन्, कुनै पनि भ्रमण गर्ने ठाउँहरू छन् भने तपाईले छोटो दूरीको यात्रा नयाँ वर्षको दिनमा मन्दिरहरूको दर्शन गर्नुहोस्, नजिकका पर्यटकीय स्थलहरूमा तपाईले दर्शनहरू गर्नुहोस्, घुम्नुहोस्, भ्रमणहरू गर्नुहोस्। यति गर्नुभयो भने धेरै राम्रो हुन्छ। र बिहान र बेलुकाको समयमा तुलसी मठमा पूजा गरिदिनुहोस् र बेलुकाको समयमा घरमा सन्ध्याबत्ती अवश्य बाल्ने, मूल ढोकाहरूमा दियोहरू बाल्ने, तुलसी मठमा दीप प्रज्वलनहरू गरिदिने, तुलसी मठमा एउटा डलर पैसाहरू राखिदिन सक्नुहुन्छ। यी कामहरू गर्न सक्नुहुन्छ। र तपाईले विशेष गरेर घरको आँगन यदि कच्ची छ त्यो ठाउँहरूमा एउटा कौडा, त्यसै गरी एउटा डलर पैसाहरू जमिन मुनि गाडिदिन सक्नुहुन्छ। यसले गर्दा धनको सह हुन्छ। अन्यथा तपाईले तुलसी मठमा एउटा कौडा, त्यसै गरी तपाईले गोमती चक्र र एउटा डलर पैसाहरू राखिदिन सक्नुहुन्छ। थोरै सुन चाँदीको टुक्राहरू पनि राखिदिन सक्नुहुन्छ, प्रतिमाहरू राखिदिन सक्नुहुन्छ। यसरी तपाईले चाहिँ नयाँ वर्षको दिनमा यी कामहरू गर्न सक्नुहुन्छ। समग्रमा नयाँ वर्ष भन्ने बित्तिकै सबै कुराहरू नयाँ उमङ्ग, नयाँ तरङ्ग, नयाँ जोसहरू लिएर अगाडि बढ्ने र विगतका आफ्ना कमी कमजोरीलाई सुधार गर्ने, घर परिवार सबैसँगको सम्बन्ध राम्रो बनाएर अगाडि बढ्ने, यस्ता खालका प्रयासहरू गर्नुभयो भने नयाँ वर्षलाई भव्य र सभ्य बनाउन सक्नुहुन्छ, शुभ र राम्रो बनाउन सक्नुहुन्छ। आदरणीय सम्पूर्ण दर्शकहरू, विक्रम सम्वत 2082 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको यहाँहरूमा कामना गर्दै ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट छायाङ्कनमा रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला। नमस्ते, नमो नमः, जय ज्योतिषम।